नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सरकार, दल र जेनजीको त्रिपक्षीय बैठक आह्वान। बुधबार अपराह्न 4 बजे छलफल हुने। विदेशमा भएका नेपालीलाई भोट हाल्ने अधिकार दिन अध्यादेश ल्याउने सरकारको तयारी। अदालतमा आगजनी र तोडफोड गर्ने विरुद्ध जाहेरी दिने सर्वोच्च अदालत फुल कोर्टको निर्णय। केपी ओली सहित 5 जनाको पासपोर्ट रोक्का र स्थान हद तोकेको विरुद्धमा सर्वोच्चमा रिट दायर। जेनजी आन्दोलनको घटना छानबिनको लागि गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित 3 जना विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। बुधबारको लागि पेशी। गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन बालेन समर्थकले नै थाले अभियान। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले दिए पदबाट राजीनामा, राष्ट्रपतिद्वारा स्वीकृत। हिमपातबाट अल्पत्र 750 जना पर्यटकको तिलिचो बेस क्याम्पबाट उद्धार। बंगालको खाडीमा विकसित चक्रवात मोन्था 2 दिनभित्र नेपाल प्रवेश गर्ने। काठमाडौँसहित 26 जिल्लामा बाढी आउन सक्ने भन्दै मौसम विज्ञान विभागले गरायो सचेत। हिमपातको जोखिमले कार्तिक 14 गतेसम्म अन्नपूर्ण बेस क्याम्प जान रोक। नेत्र विक्रम चन्द विप्लवले दिए दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन। दलको नाम कम्युनिस्ट पार्टी नेपाल। निर्वाचन पर्यवेक्षणको लागि 15 दिनभित्र निवेदन दिन निर्वाचन आयोगको आह्वान। जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको प्रमाण सङ्कलनको लागि एमाले सञ्चालनमा ल्यायो सूचना बैंक। भारतमा चक्रवात मोन्थाको प्रभाव, विद्यालय बन्द, हजारौं नागरिक सुरक्षित स्थानमा सारिए। अखिल नेपाल फुटबल संघले सिक्किममा भारतसँग खेल्न जाँदै गर्दा राष्ट्रिय महिला फुटबल टोलीलाई भोक्कै राखेको खुलासा। नेपाल खेलाडी संघले जनायो गम्भीर आपत्ति। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।